डडेलधुरा, जहाँ ढुङ्गाले इतिहास बोल्छ। कल्पना गर्नुहोस्, बिहानको चिसो हावा बिस्तारै पहाडको काखबाट तल झर्दैछ। हरिया डाँडाहरूमा घामको पहिलो किरण पर्दैछ। कतै टाढा मन्दिरको घन्टी बजिरहेको छ अनि डाँडाको टुप्पोमा उभिएर हेर्दा लाग्छ, यो ठाउँ केवल सुन्दर छैन, यसले केही भन्न खोजिरहेको छ। त्यो कथा हो डडेलधुराको कथा, डडेलधुराको इतिहास। सुदूरपश्चिमको पहाडी भूभागमा बसेको डडेलधुरा आज एउटा जिल्ला हो, तर यसको परिचय केवल प्रशासनिक नक्साले पूरा हुँदैन। यहाँ प्राचीन राज्यका सम्झना छन्, यहाँ किल्लाका ढुङ्गाहरू छन्, यहाँ मन्दिरका घन्टी छन्, यहाँ पुराना बाटाहरू छन् र सबैभन्दा ठुलो कुरा, यहाँ पुस्तौँदेखि बाँचेको एउटा संस्कृति छ। आज हामी त्यही इतिहासको बाटोमा हिँड्दैछौँ। सबैभन्दा पहिले एउटा रोचक प्रश्न, डडेलधुरा नाम नै कसरी रह्यो? यसको उत्तर सुन्दा सजिलो लाग्न सक्छ, तर इतिहासमा यसको एउटा मात्र प्रमाणित उत्तर भेटिँदैन। डडेलधुरा सम्बन्धी सरकारी प्रशासनमा पनि नामाकरणको निश्चित ऐतिहासिक प्रमाण नपाइएको उल्लेख छ। स्थानीय जनबोलीसँग जोडिएको एउटा व्याख्या अनुसार डडाल्नु र अग्लो स्थानलाई जनाउने धुरा जस्ता शब्दसँग यसको नाम जोडिन्छ। अर्को जनविश्वासले पुरानो प्रशासनिक गतिविधि र दण्डसँग सम्बन्धित कथालाई डडेलधुराको नामसँग जोड्छ। तर यीमध्ये कुनै एउटा व्याख्यालाई अन्तिम ऐतिहासिक सत्य भनेर भन्न मिल्दैन। त्यसैले यहाँ हामी एउटा कुरा सम्झौँ, इतिहासमा प्रमाण नभएको कुरा कथा हुन सक्छ, तर कथालाई प्रमाणित इतिहास भन्नु हुँदैन। यही नै इतिहासप्रतिको इमान्दारी हो। आज हामी डडेलधुरा भन्नासाथ बजार, सडक, कार्यालय र आधुनिक बस्ती सम्झन्छौँ। तर केही शताब्दी पछाडि फर्केर हेर्ने हो भने यो भूभागको जीवन बिल्कुल फरक थियो। डाँडाका बाटाहरू थिए, जङ्गलका बाटाहरू थिए, घोडा र पैदल यात्रामा निर्भर जीवन थियो। एक ठाउँबाट अर्को ठाउँ पुग्न दिनौँ लाग्न सक्थ्यो। तर यही कठिन भूगोलले डडेलधुरालाई एउटा महत्त्वपूर्ण स्थान पनि बनायो, किनकि पहाडमा जुन ठाउँबाट धेरै भूभाग हेर्न सकिन्छ, त्यसको रणनीतिक महत्त्व पनि धेरै हुन्छ। डडेलधुराको भौगोलिक अवस्थाले त्यसलाई पश्चिम नेपालको पहाडी क्षेत्रसँग जोड्ने महत्त्वपूर्ण स्थान बनायो। आज पनि डडेलधुरा हुँदै सुदूरपश्चिमका धेरै पहाडी तथा हिमाली जिल्लातर्फ जाने प्रमुख मार्गहरू छन्। जिल्ला प्रशासन कार्यालयले डडेलधुरालाई सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लातर्फ जाने महत्त्वपूर्ण प्रवेश बिन्दुका रूपमा उल्लेख गरेको छ। अब हामी इतिहासको अझ पुरानो पानातिर जाउँ। डडेलधुराको अजय मेरु गाउँपालिका 2 मा रहेको अजय मेरुकोट। आज त्यहाँ दरबारका भग्नावशेष छन्, तर ती ढुङ्गाहरूलाई ध्यान दिएर हेर्नुभयो भने ती केवल ढुङ्गा जस्तो लाग्दैनन्। तिनले एउटा समयको कथा सुनाउँछन्। स्थानीय पाठ्यपुस्तक तथा विभिन्न ऐतिहासिक स्रोतहरूले अजय मेरुकोटलाई पुरानो डोटी राज्यसँग जोड्छन्। कुनै स्रोतले यसको स्थापना कत्युरी राजा अजयपालसँग जोड्छ। अर्को परम्पराले 13औं शताब्दीका राजाहरूसँग जोड्छ। पुरातात्विक प्रशासनहरूमा पनि अजय मेरुकोटलाई डोटेली राजाहरूको प्राचीन राजधानीका रूपमा उल्लेख गरिएको पाइन्छ। तर यसको ठ्याक्कै स्थापना वर्ष र संस्थापकबारे सबै स्रोत एउटै मतमा छैनन्। त्यसैले हामी सुरक्षित रूपमा यति भन्न सक्छौँ, अजय मेरुकोट डडेलधुराको अत्यन्त महत्त्वपूर्ण प्राचीन ऐतिहासिक स्थल हो, जसको सम्बन्ध पुरानो डोटी राज्यसँग गहिरो छ। पुराना डोटेली राजाहरूको जीवनसँग जोडिएको एउटा रोचक परम्परा पनि पाइन्छ। अजय मेरुकोटलाई गर्मीयाममा दरबार र दिपायललाई जाडोयामको राजधानीका रूपमा प्रयोग गर्ने गरिएको इतिहास उल्लेख पाइन्छ। यसले हामीलाई एउटा अनौठो कुरा सम्झाउँछ। आज हामी मौसम अनुसार घरभित्र तापक्रम नियन्त्रण गर्छौँ, तर पुराना राजाहरूले प्रकृतिसँगै आफ्नो शासन चलाउँथे। गर्मी भयो पहाडको अर्को ठाउँ, जाडो भयो अर्को स्थान। प्रकृतिलाई बुझेर जीवन चलाउने त्यो बुद्धि आजको आधुनिक समाजले पनि सिक्नुपर्ने कुरा होइन र? अब डडेलधुराको इतिहासमा अर्को ठुलो मोड आउँछ।
नेपाल एकीकरणको अभियान पश्चिमतर्फ अघि बढ्दै थियो। डोटी राज्यसँग सम्बन्धित भूभाग पनि त्यस परिवर्तनबाट अलग रहन सकेन। 18औं शताब्दीको अन्त्यतिर पश्चिम नेपालमा गोर्खाली शक्ति विस्तार हुँदै जाँदा डोटी क्षेत्रमा पनि निर्णायक सङ्घर्षहरू भए। अमरगढी नगरपालिकाको आधिकारिक इतिहासमा विक्रम सम्वत 1844 भाद्र 31 गते सेती नदीको नारीदाङमा डोटेली सेना पराजित भएको र त्यसपछि डोटी राज्य नेपालमा समाहित भएको उल्लेख छ। तर यहाँ एउटा सावधानी आवश्यक छ। इतिहासका विभिन्न स्रोतमा पश्चिम विजयका घटनाको मिति र क्रमबारे केही फरक विवरण भेटिन्छन्। त्यसैले हामी एउटा निश्चित मिति मात्र दोहोर्याएर सम्पूर्ण घटनालाई सरल बनाउनुको सट्टा 18औं शताब्दीको उत्तरार्धमा डोटी राज्य नेपाली एकीकरण प्रक्रियामा समाहित भएको थियो भन्नु बढी सुरक्षित र तथ्यसम्मत हुन्छ। अब आउँछ डडेलधुराको इतिहाससँग सबैभन्दा गहिरो रूपमा जोडिएको नाम, बडाकाजी अमरसिंह थापा। पश्चिमतर्फ नेपालको सीमा विस्तार र सुरक्षाका क्रममा अमरसिंह थापाको महत्त्वपूर्ण भूमिका थियो। डडेलधुराको खलङ्गामा रहेको अमरगढी किल्ला यही इतिहासको एउटा महत्त्वपूर्ण स्मारक हो। अमरगढी नगरपालिकाको आधिकारिक विवरण अनुसार डोटी राज्य नेपालमा समाहित भएपछि अमरसिंह थापा यस क्षेत्रको प्रशासन र सुरक्षासँग जोडिएर खलङ्गाको टाकुरामा किल्ला निर्माण गराए। त्यही ऐतिहासिक व्यक्तित्व अमरसिंह थापाको नामबाट पछि अमरगढी नाम प्रचलित भएको पाइन्छ। किल्लालाई हेर्दा एउटा कुरा प्रष्ट देखिन्छ, त्यो केवल भवन थिएन, त्यो सुरक्षा थियो, त्यो रणनीति थियो, त्यो राज्यको उपस्थितिको प्रतीक थियो र पश्चिमतर्फको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण सैन्य आधार थियो। कल्पना गर्नुहोस्, आज हामी किल्लाको भित्तामा हात राख्छौँ। ढुङ्गा चिसो छ, तर त्यो ढुङ्गाले कति गर्मी, कति वर्षा, कति युद्ध र कति पुस्ता देख्यो होला। कुनै समय त्यहाँ सैनिकहरू बसे होलान्, कुनै समय हतियार राखिए होलान्, कुनै समय त्यहीँबाट पश्चिमतर्फको सुरक्षा रणनीतिक बन्यो होला। आज मानिसहरू त्यहाँ इतिहास हेर्न जान्छन्, तर किल्ला आफै मौन छ, जसले न आफ्नो विजय सुनाउँछ न आफ्नो पीडा। उसले केवल उभिएर एउटा कुरा भन्छ, समय बदलिन्छ तर इतिहासका निशान मेटिँदैनन्। जिल्ला प्रशासन कार्यालयले अमरगढी किल्लालाई डडेलधुराको प्रमुख ऐतिहासिक स्थलका रूपमा उल्लेख गरेको छ। प्रिय दर्शक तथा श्रोता मित्रहरू, यदि हामी डडेलधुरालाई केवल राजा र युद्धको आँखाबाट हेर्छौँ भने यसको आधा इतिहास मात्र देख्छौँ, किनकि डडेलधुराको अर्को ठूलो परिचय हो धर्म र संस्कृति। उग्रतारा, भागेश्वर, घटाला, परशुराम, असीग्राम, समैजी, सहस्रलिङ्ग यी नामहरू केवल धार्मिक स्थलका नाम होइनन्। यी ठाउँहरू स्थानीय मानिसको विश्वास, परम्परा र सामाजिक जीवनसँग जोडिएका छन्। जिल्ला प्रशासन कार्यालयले पनि उग्रतारा, भागेश्वर, घटाल थान, परशुराम मन्दिर लगायतका डडेलधुराका महत्त्वपूर्ण धार्मिक स्थलका रूपमा सूचित गरेको छ। डडेलधुरा सदरमुकाम नजिकै रहेको उग्रतारा मन्दिर आज पनि श्रद्धालुहरूको महत्त्वपूर्ण धार्मिक गन्तव्य हो। यससँग जोडिएका धार्मिक कथाहरू अत्यन्त पुराना छन्, तर यहाँ पनि हामीले एउटा कुरा छुट्याउनु पर्छ, धार्मिक विश्वास र ऐतिहासिक प्रमाण एउटै कुरा होइनन्। कुनै धार्मिक परम्परा हजारौं वर्ष पुरानो हुन सक्छ भन्ने जनविश्वास हुन सक्छ, तर त्यसको ठ्याक्कै स्थापना मिति प्रमाणित गर्न छुट्टै ऐतिहासिक वा पुरातात्विक प्रमाण आवश्यक हुन्छ। यही कारणले डडेलधुराको इतिहास सुनाउँदा विश्वासलाई सम्मान गर्दै प्रमाणलाई पनि सम्मान गर्नुपर्छ। डडेलधुरा समुद्र सतहबाट करिब 462 मिटरदेखि 2639 मिटरसम्मको उचाइमा फैलिएको जिल्ला हो। यहाँ भित्री मधेसदेखि चुरे र महाभारतसम्मको भौगोलिक विविधता भेटिन्छ। जिल्ला प्रशासन कार्यालयका अनुसार डडेलधुराको क्षेत्रफल करिब 1538 वर्ग किलोमिटर छ। पूर्वमा डोटी, पश्चिममा भारतको उत्तराखण्डतर्फको भूभाग तथा महाकाली क्षेत्र, उत्तरमा बैतडी र दक्षिणमा कैलाली कञ्चनपुरसम्म यसको भौगोलिक सम्बन्ध छ।
त्यसैले डडेलधुरा एउटा मात्र भूगोल होइन, यहाँ मौसम बदलिन्छ, वनस्पति बदलिन्छ, भाषाको लय बदलिन्छ, मानिसको जीवनशैली बदलिन्छ, तर एउटै कुरा निरन्तर रहन्छ, पहाडसँग जोडिएको जीवन। अब इतिहास बिस्तारै आधुनिक समयतिर आउँछ। नेपालको प्रशासनिक संरचना पनि समयसँगै परिवर्तन हुँदै गयो। विक्रम सम्वत 2018 सालमा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिँदा डडेलधुरा महाकाली अञ्चल अन्तर्गतको जिल्ला संरचनामा रह्यो। पछि विभिन्न प्रशासनिक परिवर्तन हुँदै अहिले डडेलधुरा सुदूरपश्चिम प्रदेशको एउटा महत्त्वपूर्ण पहाडी जिल्ला बनेको छ। आज जिल्लामा 2 नगरपालिका र 5 गाउँपालिका छन्। तर आधुनिक प्रशासनिक नक्सा बने पनि डडेलधुराको पुरानो पहिचान हराएको छैन, किनकि नक्सा बदलिन्छ, इतिहास बदलिँदैन। एक समय डडेलधुराका मानिसका लागि लामो यात्रा पैदल वा घोडाबाट हुन्थ्यो। पछि सडक विस्तार हुन थाल्यो। भीमदत्त राजमार्गले डडेलधुरालाई तराईसँग जोड्ने आधुनिक यातायातको महत्त्वपूर्ण बाटो बन्यो। सडक आयो, बस आयो, बजार विस्तार भयो, शिक्षा र स्वास्थ्यका अवसर बढे, मानिसको आवतजावत बढ्यो र डडेलधुरा बिस्तारै सुदूरपश्चिमको पहाडी प्रवेशद्वारका रूपमा अझ महत्त्वपूर्ण बन्दै गयो। तर विकाससँगै एउटा प्रश्न पनि आउँछ, के हामी सडक बनाउँदै गर्दा इतिहास जोगाइरहेका छौँ? यदि किल्ला भत्कियो भने सडकले त्यो इतिहास फर्काउन सक्दैन। यदि पुरानो संस्कृति हरायो भने आधुनिक भवनले त्यो आवाज फर्काउन सक्दैन। त्यसैले विकास चाहिन्छ, तर विकाससँगै संरक्षण पनि चाहिन्छ। धेरैले भन्न सक्छन् अमरगढी किल्ला, कसैले भन्ला अजय मेरुकोट, कसैले भन्ला उग्रतारा, कसैले भन्ला आलिताल। तर मेरो विचारमा डडेलधुराको सबैभन्दा ठूलो सम्पत्ति यी सबैलाई जोड्ने मानिस हुन्। गाउँमा बस्ने किसान, पहाडमा पसिना बगाउने श्रमिक, आफ्नो संस्कृति जोगाउने वृद्ध पुस्ता, नयाँ सपना बोकेर अघि बढिरहेका युवा। किनकि ठाउँको इतिहास भवनले मात्र बनाउँदैन, मानिसले बनाउँछ। डडेलधुराको इतिहास हेर्दा हामीले एउटा गहिरो कुरा बुझ्न सक्छौँ। कहिल्यै कुनै राज्य स्थायी रहेन। किल्ला बने, किल्ला पुराना भए, शासन फेरियो, प्रशासन फेरियो, तर मानिस बाँचे। त्यसैले इतिहास भनेको केवल विगत होइन, इतिहास वर्तमानलाई बुझ्ने ऐना हो। आज हामीसँग सडक छ, मोबाइल छ, इन्टरनेट छ, ठूला भवन छन्, तर हामीले आफ्नो इतिहास बिर्स्यौँ भने हामीसँग आधुनिकता त होला, तर आफ्नो पहिचान कमजोर हुन सक्छ। प्रिय दर्शक तथा श्रोता मित्रहरू, आजको डडेलधुरा पुरानो डडेलधुरा होइन र भोलिको डडेलधुरा आजको जस्तो पनि रहने छैन। अबको डडेलधुरालाई इतिहास र आधुनिकता दुवै चाहिन्छ। अमरगढी किल्ला संरक्षण गर्नुपर्छ, अजय मेरुकोटको भग्नावशेष सुरक्षित राख्नुपर्छ, उग्रतारा र अन्य धार्मिक सम्पदाको सम्मान गर्नुपर्छ, आलिताल जस्ता प्राकृतिक सम्पदालाई जोगाउनुपर्छ, स्थानीय भाषा, लोकगीत, पर्व र परम्परालाई नयाँ पुस्तासम्म पुर्याउनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण डडेलधुराका युवाले आफ्नै ठाउँमा भविष्य देख्न सक्ने वातावरण बनाउनुपर्छ। किनकि विदेश जानु नराम्रो होइन, तर आफ्नै गाउँमा अवसर सिर्जना गर्न सक्नु झन राम्रो हो। अब कल्पना गर्नुहोस्, साँझ परिसकेको छ, डडेलधुराका डाँडाहरूमा घामको अन्तिम किरण छ, अमरगढी किल्लाका पुराना ढुङ्गाहरू सुनौलो देखिएका छन्, टाढा कुनै गाउँबाट लोकभाका सुनिन्छ, मन्दिरमा घन्टी बज्छ र पहाडमाथि बिस्तारै अँध्यारो ओर्लिन्छ। त्यही क्षण यदि ती पुराना ढुङ्गाहरू बोल्न सक्थे भने सायद उनीहरूले भन्ने थिए, हामीले राजा देख्यौँ, हामीले युद्ध देख्यौँ, हामीले शासन परिवर्तन देख्यौँ, हामीले पुस्ता परिवर्तन देख्यौँ, तर एउटा कुरा कहिल्यै बदलिएन, यो माटोसँग मानिसको सम्बन्ध। त्यसैले डडेलधुरा केवल एउटा जिल्ला होइन, यो अजय मेरुकोटको प्राचीन सम्झना हो, अमरगढीको वीरताको निशानी हो, उग्रताराको आस्था हो, पहाडको शीतल हावा हो, गाउँको लोकभाका हो र आफ्नै माटोमा भविष्य खोजिरहेको एउटा सुन्दर सपना हो। दर्शक तथा श्रोता मित्रहरूका लागि एउटा सानो अनुरोध, यदि तपाईलाई आफ्नो देशका यस्ता ऐतिहासिक, सांस्कृतिक र पुराना ठाउँहरूको कथा सुन्न मनपर्छ भने कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। मन परेको भए लाइक गर्नुहोस्, आफ्नो परिवार र साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै तथ्यपरक इतिहास कथा निरन्तर सुन्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एउटा लाइक, एउटा कमेन्ट र एउटा सेयरले हामीलाई अर्को इतिहास खोज्न थप हौसला दिनेछ र कमेन्टमा हामीलाई एउटा कुरा अवश्य भन्नुहोस्। डडेलधुराको कुन ठाउँको इतिहास तपाईलाई सबैभन्दा रोचक लाग्यो?
अमरगढी किल्ला, अजयमेरुकोट, उग्रतारा कि आलिताल? तपाईको उत्तर अर्को कथाको विषय बन्न सक्छ। अन्त्यमा इतिहास पढ्नु भनेको केवल पुरानो कुरा सम्झनु होइन, इतिहास बुझ्नु भनेको हामी को हौं भनेर बुझ्नु हो। डडेलधुराको कथा यही सकिँदैन, किनकि पहाड उभिरहन्छन्, नदी बगिरहन्छन्, मानिसका पुस्ता फेरिरहन्छन्, तर माटोले आफ्नो कथा सधैँ जोगाएर राख्छ। नमस्कार, धन्यवाद।